53 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी 15,26,726 जना उपचार पश्चात घर फर्किसकेको छ। नेपालको तथ्याङ्क अनुसार 334 जना कोरोना संक्रमित देखिएको छ भने 33 जना उपचार भइसकेको छ। अहिले काठमाडौँमा 1 महिना 15 दिन पश्चात आवात जावतमा केही खुकुलो गरेको छ भने खुकुलो भएसँगै गाउँ गाउँ गएका मानिस अहिले काठमाडौँ फर्कन थालेको छ।
ए बुढी,
हजुर।
त्यो फ्रिजको मासु यसो फ्राई गरेर ल्याउ न, यहाँ रक्सीलाई केही साथी भएन खै।
ल ल, एकैछिन।
मेरो माया अपार छ, व्याख्या गर्नु गाह्रो छ, भन्नु म कसरी तिमीलाई I love you, भन्नु म कसरी तिमीलाई I love you.
आहा, यो टिकटक चाहिँ राम्रै होला जस्तो। फोन आयो, कसको फोन आयो? हेलो हेलो, सुनेन? झिरझिर झिरझिर आएछ। अलि सुनेन। ल स्विच अफ मोबाइल पनि। के होइन, यस्तै हो, ब्याट्री स्याट्री सिद्धियो। ओहो, मासु पनि आइपुगिसकेको छ। के अरे, के भनेको बुढाले? एक्लै नबस भने जस्तो छ। फोन त मान्छे सुने होइन। ए बुढी, त्यहाँ मुनि ह्यामर छ, ह्यामर ल्याउ त।
ल ल, ल्याएँ। भात पस्किसके, छिटो आउनुहोस्।
ए ल म आएँ।
म नुहाउँदैछु, तपाईँ खाँदै गर्नु है।
नाकाहरूमा कडाइका साथ चेक जाँच भइरहँदा पनि मानिसहरू लुकी छिपी आवात जावत गरिरहेका छन्।
कोरोनासँगको यो युद्ध छोडी अब मानिसहरू भोकमरीले मरेला कि भन्ने त्रासमा छ।
मैले त बुढीलाई माइती छोडेर आएको थिएँ।
हेलो। बुढी, मैले तिमीलाई छोडेर आइसकेपछि पनि यहाँ मलाई त तिमी यहाँ भएको जस्तो फिल भयो क्या। तिमीले खाना खान आऊ भनेर पनि बोलायो। मैले गएर खाना पनि खाएँ, त्यसपछि त खाना पनि छैन। फोन स्विच अफ छ, मैले कोसँग फोनमा कुरा गरेँ?
मार मार।
कथम कदाचित यदि आफू एक्लै घरमा हुँदा डराए उक्त समय धूप बाली उक्त धूपको विभूति लगाउँदा राहत मिल्नेछ, राहत मिल्नेछ, राहत मिल्नेछ, राहत।
यो दुई तलाको घर पनि कति लामो भयो, चढ्दा चढ्दा सकेको होइन।